स्वागत छ यहाँलाई नियात्रा टिभी।
धन्यवाद।
आज यो केन्द्रीय कमिटीको पूर्ण बैठक बस्यो, शपथ ग्रहण पनि खानुभयो। तयारी कस्तो छ यो अब युवा सङ्घ अगाडि कसरी बढ्छ?
यो विशेष गरी दुईटा साबिक नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता पश्चात पार्टी एकीकरण भयो र पार्टी एकीकरण सँगसँगै यसका जनसङ्गठनहरू पनि एकीकरण गर्ने सन्दर्भमा हामीले वाइसिएल नेपाल र युवा सङ्घ नेपाललाई मर्ज गरेर राष्ट्रिय युवा सङ्घ निर्माण गरेका छौँ र आज दुईटै सङ्गठनका साथीहरूको एकीकृत केन्द्रीय कमिटीलाई हामीले आज घोषणा पनि गरेका छौँ र यसलाई भर्खरै मात्र हामीले शपथ ग्रहण कार्यक्रम सञ्चालन गरेका छौँ। अब नेपालको युवा आन्दोलनका प्रमुख दुईटा शक्तिहरू एक ठाउँमा उभिएर यो मुलुकको समृद्धिको सपनालाई साकार गराउनका निमित्त एउटा विशेष अभियान सुचारू गर्नका निमित्त हामीले भोलिदेखि एउटा प्रशिक्षण कार्यक्रम पनि राखेका छौँ र प्रशिक्षणमा पार्टीका द्वय अध्यक्ष साथै प्रमुख नेताहरूले हामीलाई प्रशिक्षित गर्नुहुनेछ। त्यस पछाडि हामी देशैभरि गएर युवाहरूमा नयाँ ऊर्जाका साथमा काम गर्नका निमित्त एउटा वातावरण बनाउने मैले अपेक्षा लिएको छु।
यसले अगाडि अब नयाँ पिँढीका युवा पुस्तालाई यो पार्टीभित्र एकीकृत गर्नको लागि के के कुराहरू अगाडि ल्याउन खोजिराखेको छ?
अब मुख्य गरेर तपाईँको अहिलेको युवाहरूका एजेन्डाहरूलाई हामीले प्राथमिकीकरण गर्ने काम गर्छौँ र त्यसलाई पनि हामीले स्ट्राटेजिक हिसाबमा तत्काल हामीले गर्नुपर्ने कामहरू र दीर्घकालीन गर्नुपर्ने कामहरू भनेर दुईटा सेरोफेरोमा हामीले डिभाइड गर्नेछौँ र तत्काल गर्नुपर्ने कामहरूलाई हामीले हाम्रा कमिटीहरू मार्फत निर्देशन दिएर तल्लो लेभलसम्म जाने र दीर्घकालीन रूपमा यो मुलुकलाई समृद्ध मुलुक बनाउनका निमित्त, विकसित मुलुक बनाउनका निमित्त अन्य योजनाहरू पनि हामी अगाडि सारेर हामीले गाउँ गाउँमा, टोल टोलमा हामीले यो युवाहरूलाई परिचालन गर्ने काम गर्नेछौँ।
स्वागत छ यहाँलाई नियात्रा टिभी।
हजुर, धन्यवाद।
र अहिलेको यो नयाँ पुस्तालाई हस्तान्तरण गरिसकेसँगै हजुरले के सुझाव दिनुभयो?
अब युवा आन्दोलनका कार्यभारहरू परिवर्तन भएका छन्। जतिखेर मैले युवा आन्दोलनको नेतृत्व गरेको थिएँ त्यतिखेर युवा आन्दोलनलाई एउटा प्रतिरोधी आन्दोलनको एउटा प्रतीकको रूपमा हामीले अगाडि उठाएका थियौँ, किनभने समाजमा असङ्ख्य विकृति विसङ्गतिहरू थिए र त्यो विकृति विसङ्गतिको आडमा राजनीतिमा अपराधीकरण, राजनीतिमा भ्रष्टीकरण कुनै न कुनै कोणबाट घुसेको थियो, मिसिएको थियो र तत्कालीन अवस्थाका जनयुद्ध, आन्दोलन, क्रान्ति सम्पन्न भइसके पछाडि नयाँ संविधान निर्माणको चरणमा मुलुक प्रवेश नगरेको, राज्य पुनर्संरचना पूर्ण रूपमा नभइसकेको त्यो सङ्क्रमणकालको फाइदा लिँदै विभिन्न खालका आपराधिक गतिविधिहरू, विभिन्न खालका तत्त्वहरू सक्रिय थिए। त्यो दौरानमा युवा आन्दोलनलाई एउटा ठिक दिशामा लानको लागि हामीले बढी प्रतिरोधी आन्दोलन सिर्जना गर्ने स्थिति बन्यो। तर अब आज हामीले संविधान निर्माण गऱ्यौँ, राज्यका पुनर्संरचना गरेका छौँ, तिनै तहका सरकार बनाएका छौँ, संविधानसँग बाझेका कानुनहरू निर्माण गरेका छौँ र मुलुक एउटा समृद्धि र सुखी नेपाली निर्माणको अभियानमा प्रवेश गरेको छ। यो दौरानमा दुईटा कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण एकता सम्पन्न भएको छ र झन्डै दुई तिहाईको हाराहारीमा सरकार बनेको छ। यतिखेर युवा आन्दोलनलाई एउटा नयाँ उचाइका साथ नयाँ कार्यभारमा बदल्नुपर्नेछ र त्यो अहिले युवा आन्दोलनको कार्यभार भनेको मूलत सुखी नेपाली र समृद्ध नेपाल निर्माणको राष्ट्रिय अभिभारलाई सहयोग गर्नु यसको मुख्य कार्यभार हो। त्यसका अलावा समाजसेवाका कामहरूबाट शिक्षा, स्वास्थ्य, रोजगारी जो युवाको सबभन्दा महत्त्वपूर्ण सरकारको विषय हो र समाजवाद उन्मुख अर्थतन्त्र भएको मुलुकका निमित्त यी विषयहरूलाई चाहिँ एउटा निःशुल्क उपलब्ध गराउनुपर्ने एउटा राज्यको दायित्व हो। यो कुरालाई हामीले केन्द्रित गर्नुपर्नेछ। त्यसै गरी लामो समयदेखि कृषि प्रधान भनेर रहेको हाम्रो मुलुकलाई उद्योग प्रधानमा परिणत गर्नुपर्ने र यहाँका विकास निर्माणमा, समृद्धि प्राप्तिमा र अन्य खालका आन्दोलनमा रहेका विकृति र विसङ्गतिका अवशेषहरूलाई हटाउने कुरामा अब युवा आन्दोलनलाई केन्द्रित गरेर लैजानुपर्छ भन्ने अहिलेको युवा आन्दोलनको एउटा मुख्य कार्यभार हो र यो कार्यभारलाई ध्यान दिएर साबिकको युवा सङ्घ नेपाल र साबिकको वाइसिएल नेपालको एकता प्रक्रिया, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकता प्रक्रिया सँगसँगै हामीले अगाडि बढाएका छौँ र घोषित जनसङ्गठन मध्येमा युवा सङ्घ नेपालले आफ्नो एकता प्रक्रिया तीव्र गतिमा अगाडि बढाएको छ। सम्भवतः मलाई लाग्छ जनसङ्गठन मध्येमा युवा सङ्घ नेपाल पहिलो भएको छ। यसमा इन्चार्जको हैसियतले अहिले मलाई पार्टीले जुन जिम्मा दिएको छ, संयोजकको हैसियतले दीपशिखाजीलाई जुन जिम्मा दिएको छ र सहसंयोजकको हैसियतले रमेशजीलाई जुन जिम्मेवारी दिएको छ, यो जिम्मेवारीलाई हामीले ठिक समयमा सम्पादन गरेका छौँ र भोलिका दिनमा युवा आन्दोलनलाई एउटा नयाँ जोस जाँगर र ऊर्जाका साथ अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ।
युवा सङ्घमै लागेर त्यहाँको गतिविधिमा आफ्नो एउटा राम्रो छाप पुर्याएर यहाँले मन्त्रीमण्डलमा पनि गइसक्नु भएको छ। अहिले चर्चा आइराखेको छ तपाईँको यो मन्त्रीमण्डलमा आउने, के हो यो?
अब यो चर्चा मूलत परिभाषित कामभित्र आफ्नो क्षमता र योग्यतालाई प्रदर्शन गर्ने कला नै एउटा नेताको अथवा एउटा अझ कम्युनिस्ट पार्टीको नेताको त्यो कला हो। मलाई लाग्छ मैले पार्टीले युवा सङ्घको जिम्मा दिँदा त्यसलाई पनि मैले कुशलतापूर्वकै निर्वाह गर्ने प्रयास गरेँ र मैले अहिले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा पार्टीले मलाई खटाउँदाखेरि त्यहाँको निर्वाचनबाट जित्ने मात्र होइन, जितिसके पछाडि एउटा सांसद विधि निर्माता मात्र होइन, विकास निर्माणको पहल गर्दा पनि कसरी हुनसक्छ भन्ने कुराको एउटा अनुभूति हुने गरेर मैले काम गरेँ जस्तो लाग्छ। त्यो कामका दौरानमा मलाई सञ्चारकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू, पार्टीका नेताहरू, कार्यकर्ताहरू, आम समर्थकहरूले मप्रति एउटा शुभेच्छा के प्रकट गर्नुभयो भने अहिले सांसदको हैसियतले मात्र होइन, राज्यको नीति निर्माणको तहमा मात्र होइन, अब राज्यको एउटा नेतृत्वदायी भूमिका मन्त्रीमण्डलमा समेत समावेश हुँदाखेरि अझ प्रभावकारी भूमिका खेल्न सक्ला भन्ने हिसाबले मेरा चर्चाहरू भइरहेका छन्। मलाई लाग्छ यो चर्चा हुने कुरा नै ममाथिको एकदम मूल्याङ्कन हो, होइन? र भोलि पार्टी नेतृत्वले त्यो खालको महसुस गरेर मलाई कुनै जिम्मेवारी दिएछ भने मैले इमान्दारिताका साथ र कुशलताका साथ त्यो निर्वाह गर्ने कुरामा चाहिँ म प्रतिबद्धै छु।
युवा सङ्घलाई पार्टीको एउटा युवा विद्यार्थी सङ्गठन मात्रै बनाएर युवाहरूको जमात मात्रै बनाउने हो कि देशको सीमाहरूमा पनि सक्रिय रूपमा लाग्नलाई यसले टेवा पुर्याउँछ?
मुलुकमा राष्ट्रियताका सवालमाथि, हाम्रा सार्वभौम सत्ताका सवालहरूमाथि पटक पटक आक्रमण हुने गर्छन्, हमला हुने गर्छन्। त्यो दौरानमा युवा विद्यार्थीहरूले चाहे कालापानीमा मार्च पास गरेर हुन्, चाहे पूर्णागिरीसम्म यात्रा गराएर हुन्, चाहे खुर्दलोटन बाँधमा गएर राष्ट्रियताको भावना जगाएर हुन्, विगतमा हाम्रो त्यो खालको हिस्ट्री छ। मलाई लाग्छ राष्ट्रियता संरक्षण गर्ने सन्दर्भमा, सीमालाई सुरक्षा गर्ने सन्दर्भमा युवा सङ्घले, अनेरा सोबिउले खेलेको भूमिका अविस्मरणीय छ र अतुलनीय छ। यसपालि पनि हामीले त्यो भूमिकालाई त्यही गहिराइका साथ उठाउन खोजिरहेका छौँ र यसपालि नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको कारणले गर्दाखेरि कमसेकम कालापानी लगायतका भूभागहरूको, लिम्पियाधुरा लगायतका भूभागहरूमा जुन भारतले नक्सा प्रकाशित गर्दाखेरि नेपालको सिमाना भारतको नक्सामा पर्यो भन्ने ढङ्गले जुन आवाज उठिसके पछाडि त्यसलाई सशक्त ढङ्गले आवाज उठाउने र सरकारको तर्फबाट मलाई लाग्छ इतिहासमा पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रिय सहमति बनाउनु भएको छ र उहाँले सबै दलको सहमति लिएर र हाम्रा पुराना प्रमाणहरू वरिष्ठ पत्रकार भैरव रिसालले त्यहाँ म आफू स्वयं गएर नापी गरेको भन्नुभयो, यी सबै प्रमाणहरूलाई तयार गरेर नेपालले आफ्नो प्रमाणहरू र आफ्ना नक्साहरूलाई व्यवस्थित ढङ्गले उठाउँदैछ र मित्र राष्ट्र भारतसँग एकदम डिप्लोमेटिक हिसाबले यसको वार्ताको प्रक्रिया पनि अगाडि बढाएको छ र यो सहकार्य र संवादको माध्यमबाटै यी समस्यालाई हल गर्नुपर्छ भन्ने मान्यता वर्तमान सरकारले राखेको छ र हामी त्यो मान्यताभन्दा पृथक छैनौँ। र यो मोडालिटीमा जाँदाखेरि पनि समस्या समाधान भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नेदेखि लिएर यसलाई अन्य सङ्घर्षका माध्यमहरू पनि अपनाउनुपर्छ भन्ने कुरामा हामी बडो स्पष्ट छौँ। त्यसो भएको हुनाले अहिले जनताको स्तरमा चेतना उठाउने र यसलाई एउटा आन्दोलनको मुख्य मुद्दा बनाउने कुरामा चाहिँ हामी केन्द्रित भएर लागेका छौँ।
अहिले पछिल्लो पटक तपाईँकै पार्टीको अध्यक्षज्यूले अन्तर्राष्ट्रियकरण नगरौँ लिम्पियाधुरामा भएको भारतले देखाएको नक्साको विषयलाई भनेर भन्नुभयो, यहाँको के प्रतिक्रिया?
होइन, यसको विभिन्न चरणहरू हुन्छ। अन्तर्राष्ट्रियकरण गर्ने चरणमा हामी पुगिसकेका छैनौँ। कहिलेकाहीँ हामी भावनात्मक हिसाबले बहकिन्छौँ कि भन्ने सन्दर्भसँग हाम्रो अध्यक्षगणले त्यसो भन्नुभएको हो र मैले अहिले पनि भने अहिले हामीले राष्ट्रिय सहमति निर्माण गर्ने, हामीसँग भएका यथेष्ट प्रमाणहरूलाई कलेक्सन गर्ने र हाम्रो नक्सामा त्यसलाई समावेश गराउनको लागि मित्र राष्ट्र भारतसँग हामीले बडो कूटनीतिक ढङ्गले संवाद गर्ने र चाइना पनि जोडिएको झन्डै तीन देशको चाहिँ सिमाना भएको हुनाले तिनटै देशको बिचमा एउटा सहकार्य गर्ने। मलाई लाग्छ चाइनाले पनि आफ्नो स्पष्ट दृष्टिकोण राखिसकेको छ। नेपालको सार्वभौम सत्तामाथि हामी सम्मान गर्छौँ र भारत, नेपाल र चाइनाको बिचमा आवश्यक पऱ्यो भने हामी वार्ता गर्न तयार छौँ भन्ने खालको जुन अभिव्यक्ति दिइसके पछाडि यो विषय संवाद र सहकार्यबाटै टुङ्गिन्छ भन्ने मलाई लाग्छ। यदि त्यो टुङ्गेन भने त्यो दोस्रो चरणको कुरा हो। त्यही भएर हाम्रो अध्यक्षले अहिले नै यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा जाने कुरा चाहिँ हतारो हुन्छ भन्ने सन्दर्भसँग बोल्नुभएको भन्ने मलाई लाग्छ।
त्यसो भए यो विषयमा, यो सिमानाको विषयमा संवाद हुँदाखेरि दुई देशका प्रधानमन्त्री स्तरीय हुनेछ या सचिव स्तरीय हुनेछ, के हुँदा राम्रो हुन्छ?
अब दुई देशको बिचमा प्राविधिक तहमा सीमालाई हेर्ने नियमन गर्ने कमिटीहरू बनेको छन्। अब यो विषय यति गम्भीरताको साथ उठिसके पछाडि मलाई लाग्छ यो प्रधानमन्त्रीकै लेभलमा कुराकानी हुन्छ भन्ने कुरा म विश्वस्त छु।
यद्यपि दुईटा मुलुकका प्रधानमन्त्रीको बिचमा एउटा समझदारी बनिसके पछाडि त्यसलाई लिपिबद्ध गर्ने कुरामा, त्यसलाई एउटा दुई देशको बिचमा सम्झौताको तहमा टुङ्ग्याउने कुरा सम्बन्धित देशका मन्त्रीहरू अथवा सचिवहरूको तहमा पनि त्यसका होमवर्क गर्ने, छलफल गर्ने, वार्ता गर्ने प्रक्रियाहरू हुन सक्छन्। त्यसो भएको हुनाले यसको एउटा गम्भीर्यता र यसको जुन उचाइमा यो मुद्दा उठेको छ त्यस मानेमा दुईटा प्रधानमन्त्रीहरूको बिचमै एउटा संवाद र सहकार्य हुनुपर्ने स्थिति चाहिँ म देख्छु।
त्यसो भए अब अहिलेसम्म मिचिएका सिमानाहरू अहिलेको सरकारले फिर्ता ल्याउँछ?
अब सीमामा जति एउटा विवादहरू छन् सिमानामा, ती समग्र विवादहरूका सन्दर्भमा बसेर छलफल गरेर त्यसलाई चाहिँ नि नेपालको मिचिएका भूभागहरूलाई नेपालकै नक्सामा कायम गर्ने कुरामा चाहिँ वर्तमान सरकारले बडो व्यवस्थित र सुसज्जित योजनाका साथ अगाडि बढ्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।